नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। हामी सबैलाई थाहा छ नेपाल राष्ट्र बैंक देशको केन्द्रीय बैंक हो। यसले हाम्रो अर्थतन्त्रलाई सही दिशा दिने महत्त्वपूर्ण काम गर्छ। तर के तपाईलाई थाहा छ यहाँ काम गर्ने कर्मचारीले कति तलब पाउँछन्? विभिन्न पदका कर्मचारीको तलब स्केल कस्तो छ? उनीहरूले पाउने थप सुविधा के के हुन्? आजको यस भिडियोमा हामी यही विषयमा विस्तृत कुरा गर्नेछौँ। यदि तपाईँ नेपाल राष्ट्र बैंकको जागिरमा रुचि राख्नुहुन्छ वा यहाँको तलब प्रणालीबारे जान्न चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ। आउनुहोस् सुरु गरौँ। नेपाल राष्ट्र बैंकका कर्मचारीको तलब 2082 सालमा। सुरुमा कुरा गरौँ नेपाल राष्ट्र बैंकका कर्मचारीको तलब 2082 सालमा कति हुन्छ, सबैको जानकारी चाहिँ फुल डिटेल्सको साथ रहेको छ है। सो आजको भिडियो स्टार्ट गरौँ। सुरुमा रहेको छ सहायक पञ्चम। सहायक पञ्चमको तलब भनेको 26,400 रहेको हुन्छ र उनीहरूले पाउने केन्द्रीय तलब भत्ता भनेको 22,180 रहेको हुन्छ। खाजा खर्च भनेको मासिक रूपमा तपाईँको चाहिँ 9,600 रहेको हुन्छ र त्यसैगरी इन्टरनेटको सुविधा पनि पाउने गर्दछन्। सो इन्टरनेटको लागि चाहिँ 3,170 रुपियाँ पाउँछन्। जम्मा उहाँहरूको तलबको बारेमा कुरा गर्दाखेरि लगभग हुन जान्छ तपाईँको 61,350। यो चाहिँ तपाईँको मासिक रूपमा हो है। एउटा थियो तपाईँको चाहिँ सहायक पञ्चमको। त्यसै गरी अब कुरा गरौँ तपाईँको चाहिँ सहायक चतुर्थ। सहायक चतुर्थले पाउने मासिक तलब भनेको 27,900 है र उनीहरूले पाउने केन्द्रीय बैंक भत्ता भनेको 23,960 पाउँछन्। खाजा खर्च भनेको 9,600 पाउने गर्दछन्। त्यसैगरी इन्टरनेट सुविधाको लागि चाहिँ 3,170 रहेको हुन्छ। सबै भत्तासहितको तलब जम्मा तलबको कुरा गर्दाखेरि 64,630 हुन जान्छ। नेपाल राष्ट्र बैंकका कर्मचारी तृतीय सहायक, उनीहरूको चाहिँ आधारभूत तलब 29,800 रहेको हुन्छ र उनीहरूले पाउने केन्द्रीय बैंक भत्ता भनेको 23,960 पाउने गर्दछन्। खाजा खर्च भनेको 9,600 पाउँछन् र उनीहरूले चाहिँ इन्टरनेट सुविधाको लागि चाहिँ 3,170 रुपियाँ पाउँछन्। उहाँहरूले चाहिँ मासिक रूपमा जम्मा तलब भनेको 64,630 आम्दानी गर्दछन्। त्यसैगरी अब हामी कुरा गरौँ नेपाल राष्ट्र बैंकका कर्मचारीको द्वितीय सहायकको है। उहाँहरूले पाउने आधारभूत तलब भनेको 35,000 हुन्छ। त्यसैगरी उनीहरूले पाउने केन्द्रीय बैंक भत्ता भनेको 26,730 हुन्छ। खाजा खर्च भनेको तपाईँको चाहिँ 9,600 हुन्छ। त्यसैगरी उनीहरूले चाहिँ पाउने इन्टरनेट सुविधाको लागि 3,170 रहेको हुन्छ। उनीहरूले चाहिँ एक महिनामा लगभग 74,550 आम्दानी गर्ने गर्दछन्। यो त थियो तपाईँको चाहिँ द्वितीय सहायकको। अब हामी कुरा गरौँ प्रथम सहायकको। प्रथम सहायक कर्मचारीको तलब आधारभूत तलब है 40,100 रहेको हुन्छ। उहाँहरूले चाहिँ पाउने केन्द्रीय बैंक भत्ता भनेको एक महिनामा 30,760 प्राप्त गर्ने गर्छन् र त्यसैगरी खाजा खर्चको लागि पनि 9,600 पाउँछन्। त्यसैगरी उनीहरूले चाहिँ इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ प्राप्त गर्ने गर्छन्। सबै मिलाएर तपाईँको चाहिँ हुन जान्छ जम्मा तलब भनेको 83,330 है। उहाँहरूले चाहिँ एक महिनामा आम्दानी गर्ने गर्दछन्। अब हामी चाहिँ कुरा गरौँ सहायक निर्देशकको तलबको बारेमा। उहाँहरूले चाहिँ आधारभूत तलब भनेको 50,100 पाउँछन्। उहाँहरूले चाहिँ केन्द्रीय बैंक भत्ता पाउँछन् र पाउने भनेको 37,240 है। त्यसैगरी उहाँहरूले चाहिँ पाउने खाजा खर्चको लागि है 9,600 रहेको हुन्छ। त्यसैगरी तपाईँको चाहिँ इन्टरनेट सुविधाको लागि चाहिँ 3,170 पाउँछन्। जम्मा उहाँहरूको चाहिँ तलबलाई जोड्दाखेरि 1,00,115 हुन जान्छ। मासिक आम्दानी उहाँहरूले गर्ने गर्छन्। त्यसैगरी अब हामी कुरा गरौँ उपनिर्देशकको। उपनिर्देशकको चाहिँ आधारभूत तलब भनेको 57,300 रहेको, केन्द्रीय बैंक भत्ता भनेको तपाईँको चाहिँ 40,850 सम्म हुन्छ र उहाँहरूले चाहिँ पाउने खाजा खर्चको लागि चाहिँ 9,600 रहेको हुन्छ। इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ। सबै तलब र भत्ताहरूलाई जोडेर हेर्दाखेरि उहाँहरूले चाहिँ एक महिनामा 1,10,920 सम्म आम्दानी गर्ने गर्दछन्। त्यसैगरी अब हामी कुरा गरौँ निर्देशकको। निर्देशकहरूको चाहिँ आधारभूत तलब भनेको 70,900 रहेको र केन्द्रीय बैंक भत्ता भनेको 50,780 रहेको हुन्छ। खाजा खर्च भत्ता चाहिँ 9,600 र तपाईँको चाहिँ इन्टरनेट सुविधाको लागि 3,170 रुपियाँ पाउँछन्। आधारभूत तलब र भत्ताहरू जोडेर तपाईँको चाहिँ जम्मा हुन जान्छ 1,34,750। यति रकम चाहिँ उहाँहरूले चाहिँ एक महिनामा आम्दानी गर्ने गर्छन्। यसैगरी अब हामी कुरा गर्छौँ डेपुटी गभर्नरको मासिक तलबको बारेमा। उहाँहरूले चाहिँ कतिसम्म आम्दानी गर्ने गर्छन् त? आधारभूत तलब भनेको 1,21,700 रहेको हुन्छ। उहाँहरूले चाहिँ पाउने केन्द्रीय बैंक भत्ता भनेको तपाईँको हुन जान्छ 59,320। यसको साथसाथै उहाँहरूले चाहिँ खाजा खर्चको लागि पनि रु 9,600 पाउने गर्छन्। खाजा खर्च कहाँ हो र इन्टरनेट सुविधाको लागि पनि पाउने गर्दछन् केही रकम, जस्तै तपाईँको चाहिँ रु 7,450 रहेको हुन्छ है। जम्मा तलब कति हुन जान्छ त?
एक महिनामा उहाँहरूले कति कमाउँछन्? 1,98,070। यो चाहिँ एकदमै ठूलो रकम रहेको हुन्छ। त्यसै गरी अब हामी कुरा गरौँ अन्तिममा है, गभर्नरको आधारभूत तलब 1,36,000 देखिन्छ। केन्द्रीय बैंक भत्ता भनेको सबैभन्दा बढी हुन्छ है, उहाँहरूको चाहिँ 63,060 रुपियाँ। गभर्नरको खाजा खर्चको लागि पनि 9,600 प्रदान गरिन्छ। इन्टरनेट सुविधाको लागि चाहिँ 7,450 दिने गरिन्छ। गभर्नरको चाहिँ एक महिनामा आम्दानी भनेको 2,16,110 रुपियाँ आम्दानी हुने रहेछ यार। यो चाहिँ तपाईँको एकदमै ठुलो एमाउन्ट रहेको हुन्छ। सो आजको भिडियो यति नै थियो। यहाँमध्ये तपाईँलाई चाहिँ कुन कर्मचारीको चाहिँ तलब राम्रो लाग्यो र तपाईँ चाहिँ कुन पदको लागि अहिले तयारी गर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। तपाईँको चाहिँ अवश्य नै देखेका सपनाहरू पुरा हुनेछन्। आफ्नो मेहनतले एक दिन तपाईँले पनि नेपाल राष्ट्र बैंकमा कर्मचारी हुनुहुनेछ। मेहनत गर्दै गर्नुहोला। र आजको भिडियो राम्रो लाग्यो भने तपाईँले चाहिँ यो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर 10,000 सब्सक्राइब पुर्याउने हाम्रो चाहिँ लक्ष्य रहेको साथ दिनुहोला है। यस्तै यस्तै इन्फर्मेटिभ भिडियो हेर्नको लागि छेउमा रहेको बेल आइकन पनि अलमा प्रेस गर्नुहोला। Thank you. Jay Nepal.